नमस्ते। गौरी खण्डकाव्यको भाग छैटौँ र कवि हुनुहुन्छ माधव प्रसाद घिमिरे र शीर्षक छ हाम्रो भेट हुदैन हो कि कहिले। र यस्तो छ। नेपाली हरिया पहाड वनका यी घाम छायाहरू, हामी दम्पति शान्ति कान्ति कलिला यी मोह मायाहरू। यो संयोग जुटाउने कुन थियो, कसले बिगार्यो अनि हाम्रो भेट हुदैन हो कि सङ्गिनी, धिक्कार कहिले पनि। पृथ्वीमा अबदेखिलाई कहिल्यै कालै नआए पनि, प्यारी भइकन अप्सरा घर घरै आएर जन्मे पनि। मेरो जो हरियो भरिन्न जसको जे जे जुटे तापनि, हाम्रो भेट हुदैन हो कि सङ्गिनी, धिक्कार कहिले पनि। हाम्रा हर्ष र शोक मान ममता आनन्द एउटै थिए, एकै प्राण थियो र ज्यान दुईका सन्तान एक थिए। बाँचौँ भिन्न भएर आज कसरी आधा मर्यो जीवन, हाम्रो भेट हुदैन हो कि सङ्गिनी, धिक्कार कहिले पनि। ती ठट्टा सुखका र फेरि दुःखका सल्लाह हाम्रा गए, ती हाम्रा झगडा र मान ममता माधुर्य माया गए। बाँकी जीवनको मुराद मनको रोयो बिलौना बनी, हाम्रो भेट हुदैन हो कि सङ्गिनी, धिक्कार कहिले पनि। छन् सम्पूर्ण सुखी कसैसित पनि मिल्दैन मेरो मन, छन् ताराहरू रातमा र दिनका साथी छ यो निर्जन। एकान्त स्थलमा त भेट्न तिमीले हुन्थ्यो नि आए पनि, हाम्रो भेट हुदैन हो कि सङ्गिनी, धिक्कार कहिले पनि। मेटी स्वर्ग र मर्त्यलाई जसरी भेट्छौ महारातमा, बिउझन्नौ किन एक साथ त्यसरी हामी दुई प्रातमा। स्वप्नको दुनियाँ मलाई कहिल्यै मिल्ला नि साँचो बनी, हाम्रो भेट हुदैन हो कि सङ्गिनी, धिक्कार कहिले पनि। मर्ने मानिस फर्किँदैन कहिल्यै भेटिन्न भेटिन्न रे, पर्दा लाग्दछ जो महामरणको उल्टिन्न उल्टिन्न रे। यो कस्तो कुन निष्ठुरी नियम हो, के हुन्छ फेरे पनि, हाम्रो भेट हुदैन हो कि सङ्गिनी, धिक्कार कहिले पनि। तिम्रो सुन्दर त्यो शरीर मधुरो मुस्कान तिम्रो गयो, तिम्रो बैंस रमाइलो र गहिरो माया कसोरी गयो। पाइन्नौ यस रूपमा अब तिमी फर्केर आए पनि, हाम्रो भेट हुदैन हो कि सङ्गिनी, धिक्कार कहिले पनि। हेर्छन् बादलले हिमाल गिरीमा गौरी कहाँ छन् भनी, सोध्छे शान्ति मलाई सानो मुखले, आमा कहाँ छन् भनी। मलाई पहिले त उत्तर दिउ मेरी, कहाँ कहाँ छौ भनी। हाम्रो भेट हुदैन हो कि सङ्गिनी, धिक्कार कहिले पनि। बिउझन्नौ यस जन्ममा अब तिमी, अल्पियौ महाकालमा। मैले लिनुपर्छ रे सब भुली संसारको भेलमा। सम्झेला कसले दुवै दिन सँगै हामी थियौँ रे भनी। हाम्रो भेट हुदैन हो कि सङ्गिनी, धिक्कार कहिले पनि। हाम्रो भेट हुदैन हो कि सङ्गिनी, धिक्कार कहिले पनि। हाम्रो भेट हुदैन हो कि सङ्गिनी, धिक्कार कहिले पनि। धन्यवाद।